नमस्ते साथीहरू, नेप्से टकमा यहाँहरूलाई स्वागत छ। आज नेप्से इन्डेक्समा 1.26% को गिरावट आएको छ र यो सँगसँगै नेप्से 3000.81 को बिन्दुबाट 37.82 अङ्कले घटेर 2962.99 अङ्कमा चाहिँ आज यो रोकिएको छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ अहिलेको हालको हाम्रो नेप्से इन्डेक्स भनेको 2962.99 अङ्क रहेको छ भने आजको बजार चाहिँ 3017.20 अङ्कबाट ओपन भएको थियो र यो चाहिँ बढेर तपाईँको 3048.16 अङ्कसम्म पुगेको थियो भने घटेर 2945.49 अङ्कसम्ममा यो आएको थियो। र यो सँगसँगै तपाईँलाई थाहा छ योभन्दा अघिल्लो दिनको हाम्रो क्लोजिङ भनेको चाहिँ 3000.81 अङ्कमा क्लोजिङ भएको थियो है। र यो सँगसँगै तपाईँको टर्नओभरको कुरा गर्नुहुन्छ भने आज 28 अर्ब 83 करोड समथिङको चाहिँ यहाँनिर टर्नओभर आएको छ। 244वटा कम्पनीहरूमध्ये 42वटा कम्पनीहरूले आज नाफा कमाएको छ भने 200वटा कम्पनी चाहिँ आज घाटामा रहेको छ। र यो सँगसँगै दुईवटा कम्पनी चाहिँ तपाईँको अनचेन्जमा रहेको छ भने पाँचवटा कम्पनीमा सर्किट र एउटा कम्पनीमा चाहिँ तपाईँको नेगेटिभ सर्किट लागेको छ है। यहाँनिर आजको टप 10 लुजर र टप 10 चाहिँ गेनरहरू र टप 10 गेनरहरूमा तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर सम्पदा, त्यसपछि आरबिसिएल, एमपिएफएल, त्यसपछि एलआइसिएन लगायत अन्य कम्पनीहरू रहेको छ भने टप लुजर कम्पनीमा तपाईँ देख्न सक्नुहुन्छ एनएफएस, त्यसपछि आएर केआरबिएल, त्यसपछि आएर एसएमजेसी र युएसएच लगायतको अन्य कम्पनीहरू यहाँनिर आजको टप लुजरमा रहेको छ है। सेक्टर वाइजमा तपाईँ आज ब्याङ्किङ सेक्टरमा हरियो रहेको छ जहाँ चाहिँ तपाईँको 0.57 अङ्कको वृद्धि रहेको छ भने यसै गरी म्युचुअलमा तपाईँको यहाँनिर 0.40 र त्यसपछि आएर नन लाइफ इन्सुरेन्समा तपाईँको 0.18% को वृद्धि रहेको छ भने अन्य तपाईँ देख्न सक्नुहुन्छ डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स सेक्टर भयो, hotel sector, hydro power sector, investment sector, life insurance sector अनि manufacture sector, micro finance sector, other sector र ट्रेडिङ सेक्टर चाहिँ आज हाम्रो एकदमै गिरावट आएको छ अथवा यसमा चाहिँ माइनस रहेको छ है। अब यो सँगसँगै तपाईँको यहाँनिर टप भोल्युमको कुरा गर्नुहुन्छ भने केबिएल, एपिआई, एससिएफ लगायतको कम्पनीहरूमा चाहिँ यहाँनिर भोल्युम आएको छ भनेदेखि त्यसपछि आएर तपाईँको टप टर्नओभरको हिसाबले एचआरएल, एपिआई, केबिएल लगायतका यहाँनिर 10 कम्पनीहरू रहेको छ। र त्यसपछि आएर तपाईँको यहाँनिर टप ट्रान्जेक्सनको कुरा गर्नुहुन्छ भने एसिएल, बिएसएल, त्यसपछि आएर पिआरआइएन, त्यसपछि रावा, त्यसपछि राधी र पिएसएफ, प्रभु ब्याङ्क लगायतका कम्पनीहरू रहेको छ। र यो सँगसँगै तपाईँको यहाँनिर आजको इम्प्याक्टिङ स्टकहरू कुन कुन रहेको छ भन्दा इम्प्याक्टिङ स्टकमा तपाईँको सेक्टर वाइज कुरा गर्नुहुन्छ भने कमर्सियल ब्याङ्क अन्तर्गत चाहिँ तपाईँको प्रभु रहेको छ, एसबिएल, एनआइएमबी, इबिएल र केबिएल रहेको छ। र डेभलपमेन्ट ब्याङ्कको कुरा गर्नुहुन्छ भने एनएबिबिसी, त्यसपछि आएर जिआरडिबिएल, एमडिबी, साइन र सिओआरबिएल रहेको छ। फाइनेन्स सेक्टरमा तपाईँको एमपिएफएल, त्यसपछि आएर आरएलएफएल, एसआइएफसी, एसएफसिएल र आइसिएफसी रहेको छ। होटेल एन्ड टुरिज्म सेक्टरमा तपाईँको केडिएल, ओएचएल, सिएचजी लगायतको कम्पनी रहेको छ भने हाइड्रो पावर सेक्टरमा एलइसी, बिपिसिएल र सिएचएल लगायतको कम्पनी रहेको छ। इन्भेस्टमेन्टमा तपाईँ हेर्न सक्नुहुन्छ सिआइटी, एनआरएन लगायतको अन्य रहेको छ। र लाइफ इन्सुरेन्समा तपाईँको एलआइसिएन, पिएमएलआई रहेको छ। त्यसपछि चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरमा हेर्नुहुन्छ भने तपाईँको युएनएल र बिएनटी सर्वोत्तम लगायतको कम्पनी रहेको छ। र माइक्रो फाइनेन्स सेक्टरमा तपाईँको देख्न सक्नुहुन्छ यहाँनिर सम्पदा, युएसएलबी, त्यसपछि आएर युएलबिएसएल लगायतको कम्पनी रहेको छ। र नन लाइफ इन्सुरेन्समा तपाईँको आरबिसिएल, एसजिआइसी, एनआइएल लगायतको कम्पनी रहेको छ। र अदर सेक्टरमा तपाईँको एनआरआइसी र एचआरएल रहेको छ। र ट्रेडिङ सेक्टरमा तपाईँको बिबिसी र एसटिसी लगायतको कम्पनी रहेको छ। अब यो सँगसँगै हामी यसलाई चार्टमा पनि हेरौँ आजको हाम्रो मार्केट। र चार्टमा चाहिँ तपाईँलाई म देखाउन चाहन्छु, यहाँनिर चार्टमा चाहिँ आज हाम्रो यस्तो रेड क्यान्डल बनेको छ मार्केटमा। र यसमा तपाईँको सबभन्दा टप हाई तपाईँ देख्न सक्नुहुन्छ 3048.15 बिन्दुमा हाम्रो गएको थियो भने लोमा तपाईँ यहाँ देख्न सक्नुहुन्छ 2945.86 समथिङ लगभग आएको थियो। र यो सँगसँगै तपाईँको फेरि बिस्तारै बढेर बजार चाहिँ तपाईँको अन्तिममा 2966.33 बिन्दुमा आएर रोकिएको छ। साथीहरू, ओभरअल रूपमा आजको हाम्रो मार्केट यसरी नै बन्द भएको थियो। सो तपाईँलाई आजको यो भिडियो जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला र भिडियोलाई मन परेमा लाइक र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको लागि भन्ने भिडियो यति नै। अर्को नयाँ भिडियोमा हामी फेरि भेटौँला।